दाइ के भन्न चाहनुहुन्छ?
न्यायालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्याय मरेको छैन भन्ने कुराको आभास भएको छ र सम्पूर्ण जसले माया गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष गरी पछिल्लो राजनीतिक सँगसँगै अदालतले दिएका विभिन्न झमेलामा धेरै व्यक्तिहरू अलपत्र परेका छन्, सम्भवतः त्यसका किनारा नलागेको विषयमा विशेष कुराकानी गर्नेछौँ। आज हामीसँग विशेष संवादको लागि हुनुहुन्छ कञ्चन कृष्ण न्यौपाने, वरिष्ठ अधिवक्ता। नमस्कार, स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
यति बेला अदालतले कहिलेकाहीँ अदालतले दिएको न्याय ढिलो दिँदा पनि मान्छेमाथि अर्थात् पीडितमाथि अन्याय हो भने झैँ रवि लामिछानेको केसमा पनि लगभग त्यस्तै अवस्था आइरहेको छ। अदालतले रवि लामिछानेको केस यति ढिलो किन गरिरहेको छ?
अब हेर्नुहोस्, कानुनको सर्वमान्य सिद्धान्त ढिला न्याय दिनु भने न्याय नदिनु बराबर हो भन्ने छ होइन। त्यसकारण न्याय छिटो छरितो र जनताको विश्वासिलो हुनु पनि पर्छ, त्यो देखिनु पनि पर्छ होइन। न्याय कानुन नजिर र सिद्धान्त अनुसार हुन्छ, तथापि समाजमा त्यसले ठुलो प्रभाव पार्छ। त्यसकारण कानुन नजिर र समाजलाई पनि चित्त बुझ्दो खालको र सबैले हेर्दा न्याय पाएको जस्तो हुनुपर्छ। कतिपय अवस्थामा अदालती मुद्दाहरू अब यो जस्तो रवि लामिछानेको नागरिकता प्रकरणमा एकदम फास्ट ट्र्याकमा भयो, हामीले त्यसरी नै अरू मुद्दा पनि होस् भन्यौँ, तथापि कतिपय मुद्दा धेरै ढिलो ढिलो पनि भएको छ। यसले गर्दा अब न्याय प्रशासनमा अदालतले विशेष गरी अब अहिले चाहिँ अदालतमा एउटा क्षति पनि पुगेको छ। अहिले त यो एउटा जेनजी आन्दोलन कारण पनि अदालतका मुद्दाहरू प्रभावित भएका छन्। त्योभन्दा अगाडि स्वाभाविक रूपमा ढिला न्याय दिनुहुन्न भन्ने कुरा बार एसोसिएसनले उठाइराखेको छ र हामी कानुन व्यवसायले उठाइराखेका छौँ। अदालतले यसलाई नोटिसमा लिएर अबका प्रधान न्यायाधीशले यसलाई अझ सुधार गर्न पर्छ भन्ने कुरा चाहिँ यो अगाडिदेखिको त्यो तौर तरिकाले देखिन्छ।
तपाईँ त्यसै इजलासभित्र पनि छिर्नुभयो, सम्भवतः त्यहाँ नजिकैबाट निहाल्नु पनि हुन्छ। रवि लामिछानेको केसमा रवि लामिछाने छुट्ने व्यक्ति हो कि होइन, अर्थात् अदालतले ढिलो छुटाउनलाई केही रहस्य छ कि छैन?
अब हेर्नुहोस्, अदालती प्रक्रियै ढिलो छ अहिले यहाँले कुरा उठाए जस्तो होइन। अब रवि लामिछानेको अहिलेको मुद्दा चाहिँ के छ भन्दा यो स्वाभाविक प्रक्रियाबाट अगाडि बढेको मुद्दा भयो होइन। अब यो जिल्ला हुँदै उच्च अदालत हुँदै सर्वोच्चसम्म जाने भयो र अहिले मुद्दामा जस्तो रूपन्देही जिल्ला अदालतको मुद्दा एउटा मात्रै चाहिँ त्यो मुद्दा चलिराखेको छ, त्यसमा पनि त्यो थुनचेक भयो होइन। अब पोखरा, काठमाडौँ यी सबै थुनचेकमा मात्रै भएको छन् र पर्सा जिल्ला अदालतको त मुद्दा अहिलेसम्म त्यो चले पनि छैन। त्यस कारण यो मुद्दाका सबै प्रक्रियाहरू हेर्दा चाहिँ अब मुद्दाका जम्मै चाहिँ अङ्ग पुग्नको लागि चाहिँ कतिपय अब फरार अभियुक्त जीवी राई लगायत धेरै अभियुक्त फरार छन्, धेरैको बयान गर्नुपर्ने, बकपत्र गर्नुपर्ने त्यो प्रक्रियामा मुद्दा गएको छैन। यो थुनछेक बहसको क्रममा मात्रै चाहिँ हेर्नुहोस्, मैले आफै पनि यो रूपन्देही जिल्ला अदालत हुँदै तुलसीपुर उच्च अदालत को बुटवल इजलासले रवि लामिछानेलाई थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्ने चाहिँ आदेश गरे उप सर्वोच्च जाँदा सर्वोच्चले चाहिँ यो छोड्छ भन्ने मानिराखेका थिएन। मैले त्यो लाइनबाट बोले पनि थिएँ र एउटा के छ भन्दा सहकारी ठगी मुद्दामा धेरैलाई थुना मुक्त गरे पनि नजिर र उदाहरण छन्।
हो।
तथापि अब रवि लामिछानेलाई चाहिँ सर्वोच्च अदालतले पनि थुनामै राखेर मुद्दा पूर्वपक्ष गर्नु भने चाहिँ त्यो एक हदसम्म थुनचेक बहसको त्यो अन्तिम भयो, त्योभन्दा माथि जाने बाटो छैन। अहिले चाहिँ मुलुकी फौजदारी संहिता कार्यविधि संहिता 2074 को दफा 71 बमोजिम आफ्नो भागमा पर्ने बिगो चाहिँ म बुझाउँछु भनेर तपाईँको रूपन्देही जिल्ला अदालत गएको अवस्था र त्यसले फेरि त्यो स्वीकार नगरेपछि बुटवल उच्च अदालतमा त्यो मुद्दा चलिराखेको छ। अब त्यसमा पनि के छ भन्दा मुलुकी फौजदारी कार्यविधि संहिताको 71ले चाहिँ मुद्दा चल्दै गरेको अवस्थामा थप प्रमाण आयो भने त्यो थुनामुक्त गर्न सक्ने त्यहाँ प्रोभिजन छ र त्यही आधारमा मुद्दा त्यो निवेदन दर्ता भएर चलिराखेको हो होइन। अब इजलासले के गर्छ त्यो त हामीले पनि अहिले भन्न सक्ने कुरा भएन। तर रवि लामिछानेको अब सहकारी ठगी प्रकरणमा चाहिँ अब थुनामा नराखिकन मुद्दा उ गर्नुहुन्छ भन्ने लाइनबाट सर्वोच्चले व्याख्या नगरिसकेपछि अब धरौटी स्वीकार गर्ने नगर्ने अधिकार अहिले बुझाउन गएको धरौटी त्यो त अदालतलाई छ। तथापि के छ भन्दा महाधिवक्ता कार्यालयले सहकारी ठगी मुद्दामा चाहिँ होइन पैसा बुझायो भने त्यो बराबरको बिगो बुझायो भने मिलापत्र हुन सक्ने भन्ने एउटा व्यवस्था चाहिँ महाधिवक्ता रमेश बडालज्यू भएको बेला त्यो भएको छ। यी यावत कुराले हेर्दा अब बदलिँदो परिस्थिति र अब यो मुद्दा चाहिँ अब अन्तिम हुँदा चाहिँ फैसला हुँदा सजाय भयो भने त्यो सजाय दाबी भुक्तान गर्न पर्ने नै छ। त्यो रवि लामिछाने पनि तयार भएको भएर अब अदालतले चाह्यो भने त छोड्न सक्छ। तर अब कानुनी दृष्टिबाट हेर्दा यो एउटा सुरु सुरुको अलि यो धेरै प्र्याक्टिस पनि भएको छैन, किनभने मुद्दा चलेकै मुद्दाकै भरमा चाहिँ धरौटी तोकिएपछि त्यो धरौटी लिएर छुट्ने एउटा प्र्याक्टिस हो होइन। अब बिचमा थप प्रमाण आयो भने छोड्ने, अब अहिले मुद्दा चाहिँ चलेकै छैन, मुद्दा त थुन्चेको बहस मात्रै चलेको छ। त्यस कारण अब अदालतले के गर्छ भन्ने कुरा चाहिँ यो अब हेर्न पर्ने नै अवस्था छ।
रासपाका समर्थक त्यसै गरी विभिन्न माता झाँक्रीले भनेअनुसार र अभियन्ताहरूले भनेअनुसार रवि लामिछाने आज छोड्छ भोलि छोड्छ भनी सकेको अवस्था छ। उसो त तपाईँको मुखारबिन्दुबाट भर्खरै भन्नुभयो अब चाह्यो भने अदालतले छाड्छ रवि लामिछानेलाई भन्दै गर्दा अब के रवि छुट्ने तयारी हो, अन्तिम तयारीमा छ?
अब हेर्नुहोस्, मैले चाहिँ फेरि एउटा कानुन व्यवसायको हिसाबले ठ्याक्कै आजभोलि छोड्ने भन्न चाहिँ सक्दिनँ, किनभने मैले भन्दा पनि त्यो छोडिने कुरा हुँदैन, प्रक्रियागत रूपमा त्यो टुङ्गिनु पर्यो, अदालतले त्यो जमानत स्वीकार गर्नु पर्यो होइन। अब यो मुद्दा चाहिँ अघि नै मैले भने मुद्दा चाहिँ चलेकै छैन, यो चाहिँ थुन्चेको बहसको क्रममा मात्रै धरौटी माग गर्ने कुरामा निवेदन लिएर गएको हो। त्यस कारण यसलाई स्वीकार छ नै भन्ने त छैन। त्यो अब सामाजिक सञ्जालमा अरूले बोले जस्तो आजको भोलि नै छोड्ने अवस्था चाहिँ म नि देख्दिनँ। तर अब अदालतले चाहिँ अब बदलिँदो परिस्थिति र अब यो मुद्दाको गाम्भीर्यता, थप प्रमाणहरू चाहिँ अब दोषी होइन भन्ने केही पायो भने छोड्न सक्छ भन्ने कुरा चाहिँ मैले भन्न सक्छु।
जेनजी सरकारले ल्याएको नेतृत्वको सरकारले चाहिँ रवि लामिछानेलाई हिजो सडकमा बस्दा सुशीला कार्की स्वयं यति बेला प्रधानमन्त्री हुनुहुन्छ, उहाँले उहाँमाथि चाहिँ अन्याय भयो भन्दै गर्दा अब राजसपाको पनि छिटो छिटो यो मुद्दा अगाडि बढाउँ, त्यसै गरी जेनजी सरकारले पनि रवि लामिछानेलाई चाहेको छ, देशको कुनै नेतृत्वमा चाहेको छ, आफ्नै नेतृत्व हुँदै गर्दा त्यसोतर्फ भएको कारण पनि रवि छुट्ने, जेनजीकै सरकारमा छुट्ने भन्ने हल्ला चाहिँ के हो?
अब हेर्नुहोस्, यो जेनजी आन्दोलन एउटा जुन विषयबाट उठान भयो, यसले अब सत्ता र समग्र अब नेतृत्व परिवर्तन भयो, यसले कानुनहरू संशोधन गरिसकेका पनि छैन होइन। मौजुदा कानुनहरू अब संविधानको प्रावधान अनुसार चाहिँ अदालती प्रक्रियामा गएको विषयमा कार्यपालिकाले हस्तक्षेप गर्दैन। अप्रत्यक्ष रूपमा त हेर्नुहोस्, हामी काङ्ग्रेसको एमाले होइन, माओवादीका न्यायाधीश अदालतमा कोटाबाट नियुक्ति गएका छन्, त्यसले गर्दा न्याय प्रभावित हुन्छ कि भन्ने कुरो क्वेसन उठाउँछौँ, जनताले पनि त्यो क्वेसन उठाएका छन्। तर अब अहिले चाहिँ एउटा व्यवस्थापिका पनि नभएको अवस्थामा कार्यपालिकाले न्यायपालिकालाई प्रभावित गरी गरी त्यो बाहिर जसरी सुशीला कार्की प्रधान न्यायाधीश हुँदा चाहिँ पूर्व प्रधान न्यायाधीश हुँदा बोल्नु भएको थियो, त्यो कथनी र करणीमा चाहिँ फरक देखिराखेकै छ। उहाँले के छ भन्दा अब प्रत्यक्ष छोड्ने गरी कुनै अध्यादेश ल्याउने होइन, अथवा त्यो अदालतमा विचाराधीन मुद्दालाई छोड्नलाई चाहिँ हाम्रो चाहिँ फौजदारी संहिताले नै त्यो बाधक गरेको छ। र अब जुन मुद्दा चाहिँ अब माफी मुल्तवी दिने व्यवस्था संविधानको धारा 284 छ, त्यसले पनि के छ भने अदालतमा मुद्दा चाहिँ लगभग तपाईँको चाहिँ 50% माथि कैद भुक्तान भइसकेका मुद्दालाई मात्रै माफी मिना दिन मिल्ने प्रचलन हो होइन। त्यो कारण अब कानुनी प्रक्रियाबाट त मैले अहिले तत्कालै त्यसरी सरकारले छोड्ने देख्दिनँ होइन। अब आन्दोलनको बदल्दो परिस्थितिमा पनि के छ भने त्यो मुद्दा चाहिँ अब एउटा प्रहरीका अनुसन्धान भइराखेको थियो होइन, प्रहरीले चाहिँ त्यो मुद्दा दायर गरेको थिएन भने त्यो बदलिँदो राजनीतिक परिस्थितिमा राजनीतिक प्रतिशोधबाट काङ्ग्रेस एमाले त्यो संसदीय समिति बनाएर सुरु गरे हिसाबमा र अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले होइन रविलाई अदालत अदालत किन दुःख दिइरहनु पर्यो भन्ने त्यो भनाइको हेर्दा कार्यपालिकामै पर्या भए त्यो केही हुन सक्थ्यो होइन। अब यो न्यायपालिकामा गएको विषय भएको भएर छ
बिहान पक्रेर बेलुका छोड्ने, अर्थात् खुर्क गएर निम्तो दिएर आउनुहोस् अनि जानुहोस् भन्ने खालको अदालतले दिएको जुन खालको त्यो एउटा नजिर छ नि, त्यसले चाहिँ साँच्चीकै हो कि पार्टीबाटै भर्ती भएका न्यायालयमा पनि त्यस्तो हुन्छ कि भन्ने विश्वास गर्ने आधारहरू छन्?
होइन। हेर्नुहोस्, अदालती प्रक्रिया चाहिँ एउटा लामो र त्यो स्वाभाविक रूपमा जाँदा चाहिँ त्यहाँ न्यायाधीशहरूको स्वविवेक पनि प्रयोग हुन्छ कतिपय अवस्थामा होइन। कानुन, तथ्य, प्रमाण, नजिर त्यो आफ्नो ठाउँ छ र यो प्रक्रियागत रूपमा पनि के छ भन्दा कतिपय मुद्दामा त्यो धरौटी दिएर होइन प्रक्रियागत रूपमा छिटो छोडे हामीले पनि उदाहरण देख्छौँ। तर रवि लामिछानेको चाहिँ मुद्दा जसरी लामो समय एउटा मुद्दा नै दायर भएन होइन, त्यो चाहिँ अब सम्पत्ति शुद्धिकरण लाएर लगभग 98-89 मुद्दा दायर भयो होइन। त्यसपछि पनि अब स्वाभाविक प्रक्रियाबाट जाँदा सबै जिल्ला अदालतले त्यो मुद्दा चाहिँ अब एउटा सुनवाई गर्ने अङ्क नपुगे हिसाबले त्यो अलिकति ढिला भइरहेको छ। अनि पछि अब यो जेनजी आन्दोलनपछि त झन् अदालतका धेरै कामहरू प्रभावित भयो। त्यसकारण तपाईँले भने जस्तो अब प्रक्रियागत रूपमा त विभेद हुनु हुँदैन हामी भन्छौँ, तर केही न केही चाहिँ अब रवि लामिछानेको हकमा र अरू काङ्ग्रेस एमालेको हकमा चाहिँ त्यहाँ प्रक्रियागत रूपमा अलिकति उनीहरूलाई चाहिँ सहज गरेर लास्टमा पक्रेर लाने होइन, अनि मुद्दाबाट धरौटी राखेर छोड्ने। रवि लामिछानेलाई चाहिँ लामो समय अनुसन्धान गरेर पक्रेर अनि अन्तिमतिर मुद्दा लगेर पनि अब थुन्सेको बहसमा पनि नछोडे अवस्थाले गर्दा त्यो फैसला अथवा आदेश कार्यान्वयनमा विभेद होइन र काङ्ग्रेस एमालेका माओवादीका कोटाबाट गएका न्यायाधीश भएको कारण र रासोपाका नजिकका व्यक्तिहरू अब त्यसरी स्वतन्त्र व्यक्तिहरू धेरै न्यायाधीश नभएको कारण पनि अदालती प्रक्रियामा केही प्रभाव पर्यो भन्ने चाहिँ अनुभव र त्यो आभास चाहिँ मान्छेहरूलाई भएको छ।
अब तपाईँहरूको पेसाप्रति कतिपयले गम्भीर प्रश्न पनि उठाउँछन्, उसो त तपाईँहरूको त्यो धर्म पनि हो। तसर्थ तपाईँ आफै अभिवक्ता भएको हिसाबले कहिले रवि लामिछानेको पक्षमा वकालत गर्ने मौका पाउनु भएको छ?
होइन, मैले गरेको छु र उहाँको पक्षमा त हेर्नुहोस् नागरिकता प्रकरणमा हामीले ठुलो सहयोग गऱ्यौँ होइन। अब त्यो नागरिकता प्रकरणमा पनि मलाई चाहिँ पछि काङ्ग्रेस एमालेकै कतिपय वरिष्ठ अधिवक्ताहरूले कञ्चनजी यो रविलाई चाहिँ नागरिकताको हकमा यत्तिको फैसला होइन सर्वोच्चले गर्नु पर्दैन थियो, यो अन्याय गरे हो, त्यो अफ the चाहिँ कोर्ट उनीहरूले मलाई भने होइन। तर अब इजलासमा त कतिपय अब यो नागरिकता प्रकरणमा पनि अब सरकारकै तर्फबाट होइन अब मुद्दा चाहिँ जसरी गएर पदसम्म गृहमन्त्रीको गयो, अब त्यो मुद्दा हार्यो रवि लामिछानेको पक्षबाट हारेर पछि नागरिकता जसरी तुरुन्तै लिएर फेरि होइन अर्को चुनाव जितेर आउनुपर्ने परिस्थिति बन्यो। त्यसले गर्दा अदालतमाथि पनि जनताले चाहिँ अब रवि लामिछानेलाई चाहिँ अलिकति विभेद गरे हो कि भन्ने एउटा परिस्थिति चाहिँ सिर्जना भयो होइन। त्यसकारण अब के छ भन्दा अहिले पनि मलाई एउटा के लाग्छ भन्दा कतिपय मान्छेले भन्छन् रवि लामिछाने चाहिँ एउटा नेपाली राजनीतिमा आएपछि उनले दुःख पनि धेरै पाए, प्रयोगशाला पनि भए, तर एउटा अर्थमा चाहिँ म कस्तो भाग्यमानी देख्छु भने जति अभियोग लागेर जति गर्दा पनि जनताले चाहिँ रवि लामिछानेलाई दोषी मान्न तयार छैनन् होइन। अर्को कुरा चाहिँ रवि लामिछानेको गृहमन्त्री हुँदा पनि अब अलिअलि त्यहाँ विवाद सिर्जना भयो, गृहमन्त्री भएको कारण जेलसम्मको यात्रा पुग्यो, तर अहिले पनि रवि लामिछाने गृहमन्त्री भएको भए चाहिँ भ्रष्टाचारको फाइल खुल्थ्यो भनिरहेका छन्। त्यसले गर्दा जनताले चाहिँ अझ पनि विश्वास गरे भाग्यमानी पात्रको रूपमा चाहिँ मैले पनि देखेँ रवि लामिछानेलाई होइन। तर अब त्यो तपाईँको कानुनी प्रक्रियागत रूपमा चाहिँ धेरै झन्झटको सामना गर्नु पर्यो र त्यो अझ पनि सिद्धिया चाहिँ छैन।
अब जनता यति बेला सामाजिक सञ्जाल समाजमा दुई धारमा देखिएको छ, एक रवि पक्ष र अर्को विपक्ष।
हो
हेर्ने हो भने रविको पक्षमा गरेका काम उहाँले जनताको लागि गर्नुभएको काम ठिकै हो, तर आफै सरकारमा हुँदा आफैले सरकार चलाउँदाखेरि आफूमाथि जुन मुद्दा लागेको छ त्यसको टुङ्गो नलाउन सक्नु पनि त उहाँको आलोचना गर्ने बाटो हो नि। जीबी राई पक्रिन नसक्नु उहाँको आफ्नो त्रुटि होला।
हो हो
सँगसँगै सहकारीको पैसा फिर्ता नगर्नु अलग कुरो, तर सहकारी पीडितलाई आश्वासन दिने बाटो समेत देखाउनु भएन क्या, उहाँले आफूलाई माथि लागेको आरोपको खण्डनै गर्नु भएन नि।
होइन, त्यसमा दुईवटा छ। एउटा के भन्दा सहकारी ठगी प्रकरण चाहिँ जसरी अब संसदीय छानबिन समिति नबनाएको भए मैले सही गरेका कागज छैन, डकुमेन्ट छैन भने रवि लामिछाने ढुक्कले बसेको थियो। त्यो हामीसँग कुरामा पनि उहाँले त्यसै बताउनुहुन्थ्यो, मैले सही गरेको छैन, मैले कुनै गलत काम गरेको छैन भन्ने कुरा बताउनुहुन्थ्यो। तर जसरी एउटा सत्ता नै फेरबदल हुने गरी संसदीय छानबिन समिति बन्यो, त्यहाँ चाहिँ हेर्नुहोस् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नै कहाँ चाहिँ रवि लामिछाने दोषी छ भनेर भन्नुहुन्थ्यो होइन। सूर्य थापाले काङ्ग्रेसले भन्दैमा दोषी हो रवि लामिछाने भन्नुहुन्थ्यो र प्रहरी प्रमुख तत्कालीन प्रहरी प्रमुखले पनि कुनै प्रमाण छैन भनेको कुरा त त्यो सार्वजनिक सञ्चार माध्यममा आएका छन् होइन। त्यसरी पहिला जाहेरी पनि परेन, पछि जसरी संसदीय छानबिन समितिको प्रतिवेदन गोलमटोल गरेर आयो त्यो, किनभने सहकारी ऐन 74 र कम्पनी ऐन 63को एउटै चाहिँ समग्र एउटै डालोमा राखेर त्यो प्रतिवेदन आएर त्यही आधारमा चाहिँ अब सम्पत्ति शुद्धिकरणदेखि सबै मुद्दा लागे होइन। अब त्यो लागेर गएपछि के छ भन्दा रवि लामिछानेलाई कानुनी रूपमा जुन असहज स्थिति बन्यो होइन, अब यसले गर्दा अब पछिसम्म मैले के भन्दैछु भने अब यो अदालती प्रक्रियामा गइसकेपछि हेर्नुहोस् मान्छे हस्पिटल गए जस्तो हो। अब मान्छेलाई ज्वरो आएर गयो भने सबै चाहिँ ल्याबहरू टेस्ट गरेर सबै रगतहरू परीक्षण गरेर सबै गरेर लास्टमा डाक्टरले सिटामोल दिएर पठाए पनि लिएर आउनुपर्छ। अब रवि लामिछानेलाई यो सबै प्रक्रिया मिट गर्दै धेरै समय लाग्ने र दुःख पाउने अवस्था त त्यहाँ बनिसक्यो होइन। अब लास्टमा सफाइ पाउँदा पनि अथवा दोषी नै होइन भने पनि लामो समय त्यो दुःख पाउने र प्रक्रियागत रूपमा झन्झट पाउने अवस्था त त्यो बनिसकेको छ। त्यसकारण अब यसबाट मुक्त हुनको लागि चाहिँ के चाहिँ हेर्नुहोस्, अब रवि लामिछानेको पक्षमै एउटा चाहिँ राष्ट्रिय आन्दोलन बनेर यो जेनजी जसरी सरकारै रवि लामिछानेको नेतृत्वमा बन्नु पर्यो होइन। अब अर्को कुरा चाहिँ अदालती प्रक्रियामा अलिकति चाहिँ अब राजनीतिक व्यक्तित्व अब अलिकति चर्चित हिसाबमा पनि यो मुद्दाको तपाईँ अहिले भने जस्तो 50% भन्दा माथि 51% मान्छे अहिले पनि रवि लामिछाने सहकारी ठग मान्न तयार छैन। अब कानुनी रूपमा यहाँ 5-5 वटा मुद्दा छ होइन। अब काङ्ग्रेस एमालेका माओवादीका नेताहरूले अब पायो भने माओवादी त अलिकति सचेर गएको छ, उनीहरूले पायो भने अहिले 23 गतेको 24 गतेको घटना पनि रवि लामिछाने राजसभाको हात छ भनेर एउटा भाष्य बनाएर लगिरहेका छन्। किनभने ठुला दललाई त नयाँ दलहरू चाहिँ एकदम चुनौतीको रूपमा खडा भएको छ। किन रासोपाको कारणै हेर्नुहोस् एउटा संसदमा पनि त्यहाँ भ्रष्टाचार विरुद्ध आवाजहरू उठे होइन, रासोपाले त्यहाँ अब एउटा गम्भीर खालको भूमिका पनि निर्वाह गर्यो। अर्को कुरा चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदा धेरै भ्रष्टाचारका फाइलहरू खोल्न सुरुवात भएर सरकार ढल्यो भन्ने पनि एउटा त्यो तथ्य स्थापित भयो। त्यसपछि त्यसैको प्रतिक्रिया स्वरूप अब एउटा जेनजी आन्दोलनै उठ्यो देशमा होइन। त्यसबाट यो आमूल परिवर्तनको परिस्थितिमा चाहिँ अब भोलि चुनावबाट पनि अब रासोपाको अब रवि लामिछानेकै नेतृत्वमा चुनाव गएर जितेर आयो भने त्यसपछिको सरकारले अब कुनै कानुन अब अदालती प्रक्रियाका नै पुनर्संरचना गर्ने सम्म अवस्था बन्यो भने चाहिँ त्यो सहजीकरण हुन्छ।
कास्की अदालतले तिमीलाई अब बाहिरै बसेर मुद्दा लड्नको लागि बाटो खुल्ला गरिदिन्छु भनेर खुल्ला गरिदिए। तसर्थ रवि लामिछाने फेरि अदालतले जुन खालको निर्णय गरे त्यसको विपक्षमा होइन मलाई यो धेरै भयो रकम भनेर गइसकेपछि अहिले उहाँको विरोधीले के भन्छन् भने रवि आफै जेल खोज्दै गएका हुन्, अदालतले त खुल्ला दिएको थियो भन्दै गर्दा के साँच्चीकै त्यो धरौटी माग फिर्ता माग्न अर्थात् कम माग्नको लागि उहाँले गर्नुभएको मुद्दा जायज थियो कि थिएन? अर्थात् कि यो केसमा रवि लामिछाने सेफ ल्यान्डिङको लागि फेरि पूर्ण जेल गएका हुन्, के हो यो?
होइन, त्यो होइन, तपाईँहरूले भने जस्तो कुरा चाहिँ किन होइन भने हेर्नुहोस्, सर्वप्रथम रवि लामिछानेको एक तहको अदालतले एउटा त्यो थुन्सेक निवेदनमा चाहिँ अब धरौटी राख्न नपर्ने गरी बाहिर बसेर मुद्दा लड्न सक्ने व्यवस्था अथवा धरौटी लिएर मुद्दा लड्न सक्ने व्यवस्था गरे पनि सरकारी वकिल अर्को तह जान्छ, उच्च अदालत सरकारी वकिल जान्छ, त्यहाँ सरकारी वकिल पनि उच्च अदालत गएको थियो होइन।
हो।
अब रवि लामिछानेले चाहिँ प्रक्रियागत रूपमा त्यो धरौटी धेरै भयो भनेर चाहिँ अब अथवा मलाई चाहिँ बिना धरौटी नै छुट्नु पर्थ्यो भनेर माग लिएर जानु त्यो प्रक्रियागतमा त्यो स्वाभाविक हो होइन। त्यसले नै त्यो मुद्दामा कुनै असर पर्ने खालको हुँदैन होइन। मुद्दा तथ्य र प्रमाण हेरेर फैसला आदेश हुन्छ। त्यो आदेश चाहिँ अब रवि लामिछाने उच्च अदालतमा नगएको भए नि त्यो सरकारी चाहिँ वकिलहरू होइन महान्यायाधिवक्ता कार्यालयकोबाट चाहिँ गएर त्यो मुद्दा त उच्चमा जान पर्ने त्यो एउटा प्रक्रिया नै हो। त्यस कारण सरकारवादी मुद्दामा सरकार उच्च अदालत गइहाल्थ्यो, हरेक मुद्दामा गइ पनि राखेको छ। त्यस कारण त्यो रवि लामिछाने जाँदैमा फरक पर्यो भन्ने चाहिँ मलाई लाग्दैन।
अब हिजो सरकार रवि लामिछानेको विपक्षमा थियो र सरकारको प्रतिपक्षमा रासपा र माओवादी थियो। त्यति बेला ठिक थियो, रविमाथि राजनीति प्रतिशोध भयो भनेर व्याख्या गरे, चर्चा गरे, रासपाको लागि एउटा गोरेटो भयो, त्यो पनि स्वाभाविक हो। तर यति बेला न हिजोको सरकार छ, न त रवि लामिछानेको विरोध गर्ने व्यक्ति नै सरकारको प्रमुख दायित्व निर्वाह गरिरहेका छन्, तर पनि रवि छुट्न सकेको छैन। अझै पनि रासपा भन्छ हामीमाथि राजनीति प्रतिशोध भयो, हामीमाथि प्रतिशोध भयो। के अब पनि प्रतिशोध भयो भनेर रासपाले रोटी सेक्ने बाटो प्रशस्त रूपमा देखाउँदै गर्दा जनताले पत्याउला?
होइन, यस्तो हेर्नुहोस्, त्यो पहिलाको उठान चाहिँ प्रतिशोधबाट भएको भन्ने किन देखिन्छ भने त्यहाँ संसदमा लामो रस्साकसी पर्यो, त्यस कारण सरकारै परिवर्तन भयो। जब अदालती प्रक्रियामा गएपछि हामीले पनि त्यसलाई प्रतिशोध भन्न मिलेन होइन।
हो।
अब रासोपाले पनि जति प्रतिशोध भने पनि त्यो प्रक्रिया मिट गरेर, मैले तपाईँलाई अघि नै हस्पिटलको उदाहरण दिएँ, त्यो प्रक्रिया मिट गरेर बाहिर निक्लिनुको अर्को कुनै उपाय छैन। जस्तो अहिलेको प्रधानमन्त्रीले त रवि लामिछानेप्रति बाहिर हुँदा त उहाँ लोयल देखिनु भएको थियो, तैपनि उहाँले केही गर्न सक्नुहुन्न र गर्नुहुन्न भन्ने त छनक अहिले भइसकेको छ।
हो। हो।
उहाँका बोली व्यवहार परिवर्तन भएको छन्। त्यस कारण यो कथनी र करनीमा फरक छ होइन। अब अहिले फेरि के छ भन्दा अब कार्यपालिकाको विषय पनि रहेन, यो न्यायपालिकाको रह्यो। अब न्यायपालिकाले जस्तो अस्ति चाहिँ संसद पुनर्स्थापनाको मुद्दा चलेको थियो नि, योभन्दा अगाडि संसद पुनर्स्थापनाको मुद्दा केपी शर्मा ओलीले विघटन गर्दा हामी नै लिएर गयौँ, संसद पुनर्स्थापना अन्तरिम भयो।
उल्ट्यो होइन।
हो।
अब अहिले त उल्टेन। त्यसकारण यो अहिले आन्दोलनको मर्म परिस्थिति बुझेर होइन एउटा लाइनको अदालतले पनि छिटो छरितो न्याय गरिदिनु, रवि लामिछानेको मुद्दा चाँडै टुङ्गाउनु होइन, त्यसमा दोषी ऊ भएन। अनि अङ्ग नपुगेका चिजमा अब सरकारले पनि अहिलेका अब गृहमन्त्रीदेखि सबैले चाहिँ जीबी राईलाई पनि तत्काल पक्रेर ल्याएर त्यो प्रक्रियामा लान सक्यो भने चाहिँ त्यो मुद्दा चाँडो हुन्छ र मुद्दा टुङ्गिन्छ।
यो भोलि अहिले रवि लामिछानेको सहकर्मी भनौँ अर्थात् साझेदारी अहिले जीबी राई फरार हुनुहुन्छ, कसैले कहाँ छ भने अत्तोपत्तो पाएको अवस्था छैन। भोलि रवि लामिछाने सम्पूर्ण आरोपबाट मुक्त हुनु, अदालती प्रक्रियाबाटै न्यायालयबाटै फैसला भएर रवि लामिछाने निर्दोष साबित हुनु र त्यसको भोलिपल्टै पूर्णत जीबी राई पक्राउ पर्यो भने यो केस के हुन्छ?
अब हेर्नुहोस्, यसमा के हुन्छ भन्दा क्रिमिनल ल्याबिलिटी चाहिँ व्यक्ति पछि फरक हुन्छ। अब रवि लामिछाने निर्दोष हुँदैमा जीबी राई दोषी हुँदैनन् भन्ने होइन। जीबी राईको चाहिँ अब त्यहाँ हेर्दा पनि प्रत्यक्ष आँखाले हेर्दा पनि जीबी राई आफैले पैसा लिया छ होइन, आफैको सहकारीको पनि चाहिँ अध्यक्ष भएको भएर जीबी राई त उम्किने ठाउँ देखिँदैन। अब खालि कुरा के भने जीबी राईलाई चाहिँ पक्रेर ल्याएर जीबी राईको बयान बकपत्रमा यो हामीले सङ्गठित रूपमा गरे नि होइन, यो घटना चाहिँ सबै अब मैले कारोबार गर्दा चाहिँ यस्तो चाहिँ हुन गएको भन्यो भने रवि लामिछानेले चाहिँ सफाइ हुन्छ। अब रवि लामिछानेलाई सफाइ भइसकेपछि जीबी राई कानुनी प्रक्रियामा नजाने अथवा सजाय नपाउने भन्ने हुँदैन। अब जीबी राई दोषी हुन् भने जीबी राईलाई फेरि रवि लामिछाने उन्मुक्ति भए पनि त्यो सजाय हुन्छ। अब नपक्रिया हकमा चाहिँ जहिले पक्रेर ल्याउँछ त्यो बेला मुद्दा चल्ने त्यो प्रचलन हो होइन। अब जीबी राईलाई कसैले पक्रेर ल्याउलान् जस्तै छैन। सबभन्दा महत्त्वपूर्ण र गम्भीर कुरा चाहिँ अब जीबी राई कसको साँठगाँठमा कसरी बाहिर गएर बस्न सके होइन, कुन तरिकाले गयो भन्ने कुरा धेरै सार्वजनिक सञ्चार माध्यममा नै आइछ, सबैको मिलोमतमा सबैले अनुमति दिएर गएको छ। अब मुख्य योजनाकार जीबी राई हुन् भन्ने कुरा पनि विवाद भएन। त्यसकारण चाहिँ यहाँ रवि लामिछानेलाई चाहिँ राजनीतिक रूपमा ल्याएर मुद्दा चलाइदिने, जीबी राईलाई चाहिँ उम्काएर मुद्दा नचलाउने चाहिँ यो सरकार पक्षबाट पहिलादेखि नै यो षड्यन्त्रहरू चाहिँ हो र जीबी राईलाई चाहिँ अहिले पनि कुनै सरकारले समात्न नसक्नु चाहिँ एउटा रहस्यमय चाहिँ रूपमा रहेको चाहिँ छ।
अदालतप्रति मेरो मानहानि नहोस्, तर मलाई सोध्न मन लागेको प्रश्न, कहिलेकाहीँ अदालतको फैसला यति ढिलो हुन्छ अरे कि मान्छेको मृत्युवरण भइसकेको हुन्छ, त्यति बेला पनि अदालतको फैसला हुन्छ। त्यस्तो बखतमा भोलि रवि लामिछाने सम्पूर्णबाट बाहिर निक्लिसकेपछि उनको आरोपितले फेरि रवि पनि थिए है भन्यो भने चाहिँ त्यति बेला चाहिँ उनीमाथि मुद्दा चल्छ कि चल्दैन?
होइन, मुद्दा त हेर्नुहोस्, रूप हेरी हेरी मुद्दा चलाउनु पाइँदैन। यो एकचोटि चल्या मुद्दा टुङ्गिसकेपछि यही विषयमा फेरि कसैले भन्दैमा फेरि जाहेरी गरेर त्यो मुद्दा चल्ने अवस्था रहँदैन। त्यसकारण अब यो मुद्दा नै दोषी र निर्दोष के हुन् भने निर्कोल गर्ने अन्तिम मुद्दा हुन्छ र पहिलो मुद्दा पनि यही हुन्छ होइन। अब यो फेरि अरू अरू विषयमा यो सहकारी ठगी सम्बन्धी मुद्दा फेरि चलाउनु पाइँदैन।
अब हामी यति बेला ठुलो अपेक्षा गरिरहेका छौँ युवाहरू एक हुनुपर्छ, अर्थात् हर्क, बालेन, रवि जस्ता एक हुनुपर्छ भन्दै गर्दाखेरि अहिले हर्क, रवि, बालेन जस्ता व्यक्तिहरू नै फाटेर आउन लगिरहेको छ नि, यसले तपाईँको विश्लेषण, लामो राजनीतिक अध्ययन छ हजुरलाई, के पुरानोलाई फाइदा हुन लागेको हो कि साँच्चीकै चार कुनाबाट कहिलेकाहीँ एकैचोटि आयो भनेदेखि चाहिँ क्र्यापझ्याप बनाउन सकिन्छ भन्ने हिसाबले नयाँहरू सल्भ लागेको हो?
अब हेर्नुहोस्, दुईवटा छ। एउटा त के छ भन्दा कुलमान बालेनहरू जोसुकै मिलेर एउटा अभियन्ताहरू मिलेर एउटा पार्टी खोल्यो भने त्यसले पनि यहाँ चाहिँ केही मत पाउने अहिलेको अवस्थाले देखिन्छ। ठुला राजनीतिक दल विशेष गरी एमालेमा अब केपी शर्मा ओलीलाई नै नेतृत्व राखेर जाने छनक देखिँदैछ। त्यसले गर्दा त्यो केपी ओलीको एमाले पार्टी पनि खस्किने त्यो प्रबल सम्भावना र त्यो खस्किने आधार देखिराखेको छ। अब काङ्ग्रेसमा पनि नेतृत्व परिवर्तन गरेर गएनन् होइन, अहिलेका शेरबहादुर देउवाले कार्यवाहक त दिया छ, तर यही शेरबहादुर देउवा क्याम्पबाट गयो भने त्यहाँ काङ्ग्रेस पनि बलियो हुने देखिन्न। अब यो जुन 8 दल मिलेर अहिले समाजवादी माओवादी भएको छ, उनीहरूको पनि जनाधार ठुलो छैन र उनीहरूको सिद्धान्त अथवा ठुलो चमत्कार गर्छन् भन्ने छैन। त्यसकारण अब अहिलेको परिवर्तनले चाहिँ हेर्नुहोस् कि चाहिँ नयाँ कुनै एउटा दल जो जेनजीहरू र राष्ट्र के अरे यो तपाईँको कुलमान बालेनहरू अब अभियन्ता मिलेर आउँछन्, त्यसले केही मत ल्याएर त्यसले सिट ल्याउँछ होइन। यही अवस्थामा चुनाव हुँदा, यही प्रक्रियामा चुनाव हुँदा कि चाहिँ तपाईँको रासोपाले नै ल्याउँछ। यो चुनाव फागुन 21 मा चुनाव भएको अवस्थाको म कुरा गर्दैछु। अब हेर्दा फागुन 21 मा चुनाव हुन्न, त्यो केही समय पछाडि हुनुपर्ने स्थिति एउटा देखिन्छ। अर्को कुरा के छ भन्दा यहाँ पछि जेनजी अथवा दुर्गा प्रसाईको आन्दोलनले केही अलिकति भड्काउ रूप लिग्यो भने होइन, यो चुनाव अझ पर धकेलेर अलिकति समय अस्थिरता हुन्छ कि भन्ने एउटा आभास पनि देखिन्छ। त्यसकारण युवाहरूले चाहिँ अब यही प्रक्रियाबाट यही संविधान यही कानुन मिलेर चुनावमा जाने भने अहिले तपाईँले भने जस्तो सबै चाहिँ युवा नेतृत्व अथवा जेनजीहरू भएको सबै एकजुट भएर एउटा दल बनाएर राष्ट्रिय रूपमा जान सक्यो भने चाहिँ त्यसले चाहिँ अब संविधान संशोधन गर्ने गरी 2/3 ल्याउने अवस्था चाहिँ सिर्जना हुन सक्छ। अब त्यसको चाहिँ छनक चाहिँ पाइया छैन, उनीहरू त्यसरी जान खोज्या पनि देखिन्न होइन। तर हाम्रो भनाइ चाहिँ सबै मिलेर गयो भने एउटा जेनजी पुस्ता र युवाको नेतृत्वमा दल बनेर गयो भने चाहिँ होइन, र एकदम इमान्दार छविका जस्तो अहिले मन्त्री मण्डल गठन भएका जस्ता व्यक्तिहरू राखेर गयो भने त्यो दल चाहिँ सबैभन्दा ठुलो दलको रूपमा अथवा 2/3 नजिकको दलको रूपमा एकचोटि नेपाली जनताले परीक्षण गरेर पठाउँछन् भन्ने चाहिँ त्यो लाग्छ मलाई पनि।
अब 23 र 24 को कुरा गर्ने हो भने जति बेला नेपालमा संविधान थिएन, कानुन थिएन, कसैलाई नेतृत्व गर्ने नेतृत्वकर्ता पनि थिएन जुन समयमा, त्यति बेला जेनजीले आफैले सडकबाट संविधान लेखेर जान सक्थ्यो कि सक्दैन थियो? अर्थात् अहिले जसरी हामीलाई प्रधानमन्त्री फेरिदिदेऊ भनेर रोइलो कराई गरिरहेका छन्, उनीहरूले चाहेको खण्डमा त्यति बेला उनीहरूकै अनुसारको नेतृत्वकर्ता चयन गर्न सक्ने बाटो प्रशस्त थियो कि थिएन?
होइन, त्यो प्रशस्त थियो। हेर्नुहोस्, अब जेनजी आन्दोलन जसरी चाहिँ एउटा नेतृत्वविहीन रूपमा सुरु भयो र यसको चाहिँ माग सरकार ढलाएर सरकार परिवर्तन पनि थिएन, भ्रष्टाचार र सामाजिक सञ्जालको माग दुईटा चाहिँ जोड रूपमा उठाएको थियो र 23 गतेको जसरी गोली काण्ड भयो, सरकार पक्षबाट जसरी गोली प्रहार भयो, त्यसको चाहिँ प्रतिरोध स्वरूप चाहिँ 24 गते धेरै मान्छेहरू सडकमा उत्रे, त्यहाँ सर्वसाधारण पनि उत्रे, जेनजी नि उत्रे, अब घुसपैठ पनि भयो, सबै भएर चाहिँ सरकार सुरक्षा संयन्त्र काम गर्न नसक्ने निकम्मा अवस्थामा पुगे। अब यसले गर्दा त्यसपछिको सहमति भने त के थियो भन्दा तत्कालीन सेना र राष्ट्रपतिको पहलमा होइन, अझ विशेष गरी सेनाले पहल गर्यो। त्यो अवस्था 24 गते राति 10 बजेपछि सेनाले स्थिति नियन्त्रणमा ल्यायो। त्यसकारण सेनाको पहलमा भएको वार्तामा जेनजीहरू कडा रूपमा प्रस्तुत हुँदै यो संविधान पनि खारेज गर्नुपर्छ होइन, हाम्रै तर्फबाट फलानलाई प्रधानमन्त्री दिनुपर्छ भनेर गएको भए सेनाले मान्नुपर्ने अवस्था थियो। किनभने सेनाका प्रमुखहरूले अहिले पनि भनिरहेका छन्, सेनाका अधिकारीहरूले होइन, त्यो बेला हामी गोली हान्न सक्ने अवस्था थिएनौँ। स्थिति नियन्त्रण लिन आन्दोलनरत पक्षलाई को माग सम्बोधन गर्नुको विकल्पै थिएन। त्यही नसकेर त हेर्नुहोस् 74सम्म ढुक्क भएको चाहिँ केपी शर्मा ओलीको सरकार होइन, काङ्ग्रेसको समर्थनमा ऊ निरङ्कुश पाडाले पेलेर जान खोजेको थियो संसददेखि सबै ठाउँमा, तर ऊ आफै पनि सरकार चलाउन नसकेर भागेर हिँड्नु पर्यो। त्यसकारण तपाईँले अहिले भने जस्तो आन्दोलनले त हेर्नु संविधान फ्यालिदिन्छ, व्यवस्था फ्यालिदिन्छ होइन, सरकार परिवर्तन गर्छन्। आन्दोलन भने चाहिँ विश्वमा रेभुलेसनले चाहिँ ठुला ठुला चाहिँ परिवर्तन गरेका छन्। त्यसकारण रेभुलेसन भन्ने कुरा चाहिँ हतपति हुँदा पनि हुँदैन, त्यो हुनको लागि धेरैतिरबाट संयोग मिल्नुपर्छ। र अहिलेको यो चाहिँ आन्दोलनको संयोग चाहिँ एउटा केपी शर्मा ओली प्रधानमन्त्री हुँदाको रवैया र 23 गतेको गोलीकाण्डको कारण पनि 24 गते यो भ्रष्टाचार विरुद्ध जुन मान्छेहरूको मनमनमा लागेका कुरा थियो र नेताहरूको चाहिँ जीवनशैली कार्यशैलीमाथि प्रश्न उठेको थियो, त्यो रोष चाहिँ सडकमा पोखिया हो। त्यहाँ चाहिँ हेर्नुहोस् काङ्ग्रेस एमालेकै मान्छेहरू सहभागी छन् भन्ने कुरा त अहिले स्वयं काङ्ग्रेस एमालेकै नेताहरू बोलिरहेका छन्।
हो।
त्यसकारण त्यसले जे पनि गर्न सक्थ्यो त्यो बेला। अब अहिले पनि के छ भने जेनजीहरू अलिकति सशक्त रूपमा प्रस्तुत भयो भने राष्ट्रपतिलाई होइन, अब अहिलेको मन्त्री परिषदलाई दबाब दिएर उनीहरूले कतिपय सम्झौताहरू गराउन सक्छन्। किनभने यो आन्दोलन टुङ्गिया पनि छैन, यसले एउटा निकास पनि पाएको छैन कि एउटा चुनाव भएर अर्को स्थिर सरकार बन्नु पर्यो होइन। त्यो बेला नहुनेजेलसम्म त अलिकति अस्थिरै छ। र अब यो सरकार परिवर्तनको कुरा चाहिँ अब प्रधानमन्त्री परिवर्तन गर्नु चाहिँ हेर्नुहोस्, अब राष्ट्रपति पनि तयार हुनुपर्छ, एउटा आन्दोलन नभए प्रधानमन्त्री परिवर्तन हुने चाहिँ म देख्दिनँ। किनभने अर्को प्रधानमन्त्री बनाउनु कुनै संविधानका धारा, राष्ट्रपति कोही पनि त्यो सक्ने अवस्थामा छैनन्। अब यो सरकारले चुनाव फागुन 21 मा गराउन सकेन भने फेरि केही समय थपेर पनि चुनाव नै एउटा गर्ने विकल्प हो होइन। अब आन्दोलनबाट दुर्गा प्रसाई अथवा जेनजीहरूको आन्दोलनबाट संविधान अथवा व्यवस्थाकै खिलाफमा जनता फेरि सडकमा आएर अर्को अस्तिको जस्तै रेगुलेसन भयो भने त्यो अवस्था अर्कै बन्न सक्छ। सेनाले चाहिँ सबैलाई बोलाएर सर्वदलीय एउटा गोलमेज सम्मेलन गरेर अनि त्यहाँबाट संविधान पुनर्लेखनदेखि अब कुन मोडलबाट जाने भन्ने छलफल अनि हुनसक्छ।
अब कानुन उही छ, विधि उही छ, कुर्सी उही छ, बस्ने व्यक्ति मात्रै फरक भएर आइरहेको अहिलेको अवस्थामा यो कतिपयले म्यादी सरकार भन्छ नि, 6 महिनाको सरकार, यो म्यादी सरकारले चाहिँ भ्रष्टाचारी अहिलेको आरोपित व्यक्तिहरूलाई चाहिँ पक्राउ गर्ने त्यो खालको तागत राख्छ कि राख्दैन, अथवा कानुनले दिन्छ कि दिँदैन?
हेर्नुहोस्, एक नम्बरमा त यो सरकार म्यादी नै हुँदैन, किनभने सरकारलाई म्यान्डेट पो चुनाव गराउन दिया हो। त्यो चुनाव भएन भने उसले फेरि अर्को समय तोकेर पनि चुनाव गराउन सक्छ एउटा। अब निर्धारित मितिमै चुनाव भयो भने त एउटा ट्र्याकमा आइहाल्यो। अर्को कुरा चाहिँ अब तपाईँले अहिले भने जस्तो संविधानको जुन शासकीय स्वरूपको परिवर्तन, प्रत्यक्ष कार्यकारीका कुरादेखि यो संविधान र यही व्यवस्थामा रहेर सक्दिनँ भनेर प्रधानमन्त्रीले पनि भन्नुभयो र यो पद्धतिबाट निकास आउने चाहिँ म पनि देख्दिनँ होइन। अब त्यसको लागि चाहिँ के छ भन्दा अब संविधान का कतिपय प्रावधान मिचेर सरकार अगाडि बढ्दा पनि जेनजी पक्षको आन्दोलनको बलमा बनाए सरकार भएर योसँग असीमित अधिकार छ। अब त्यो आँट गर्दा चाहिँ उसले चुनावको वातावरण बिग्रिन्छ भन्ने एउटा देखा होला होइन। अनि अर्को कुरा चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्न संविधानमा जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ त्यो एउटा सशक्त संवैधानिक आयोग र त्यही आयोगलाई क्रियाशील बनाउनु पर्ने बाध्यात्मक अवस्था छ होइन। अनि तपाईँको संविधानको धारा 284 ले संसदीय समितिहरूमा चाहिँ अर्को नियुक्ति गर्न पनि सरकारलाई गाह्रो छ होइन। त्यसकारण यो सरकार आन्दोलनको जगमा एउटा चाहिँ पहिले नै सम्झौता गरेर कतिपय प्रावधान लत्याएर अगाडि बढ्न पनि सक्थ्यो र अब अहिले यो म्यादीको रूपमा होइन, यसले चाहिँ अब चुनाव गराएर मात्रै यो सरकारले निर्कुल पाउँछ, नत्र यो सरकारलाई फेरि फ्याल्नुको लागि अर्को आन्दोलन बाहेक चाहिँ विकल्प देखिन्न।
जति बेला हाम्रो नेतृत्व गर्ने व्यक्ति कोही होइन, कोही छैन, अर्थात् हाम्रो टाउकोमा शिरमा टोपी लगाइदेऊ न भन्दै गर्दा कोही थिएन, त्यति बेला बालेन्द्र शाहलाई आइदेऊ बसिदेऊ कुर्सीमा, हामीले पकाएर दिएको भात मात्रै खाइदेऊ भन्दा बालेन्द्र शाह मानेनन्।
हो।
अब फेरि पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा मै भिड्छु भने बालेन्द्र शाहको नैतिकताले देला कि नदेला त्यो अलग कुरो छ, तर कानुनी रूपले दिन्छै दिँदैन।
अब हेर्नुहोस्, कानुनी रूपमा त के छ भन्दा कुनै पनि अब नेपाली नागरिक चाहिँ अब चुनावमा सहभागी हुन पाउँछन्, उसँग नैतिक पतन हुने खालका र कुनै अदालतका अभियोगहरू अन्तिम भएर दोषी छैन होइन, त्यस्तो अवस्थामा भने उसले चुनावमा भाग लिन पाउँछ। त्यसमा महानगरपालिकाको प्रमुख छोडेर चुनावमा जान नपाउने भन्ने कुरा हुँदैन। तर रह्यो कुरा तपाईँले अहिले प्रत्यक्ष कार्यकारीको चुनावै हुँदैन। त्यो चुनाव हुनलाई संविधानको धारा 74 को प्रशासक शासकीय स्वरूपमा हामी संसदीय पद्धतिमा छौँ होइन। त्यो प्रत्यक्ष कार्यकारीको चुनाव नहुने अवस्थामा त एउटा दल बनाएर दल गएर ठुलो दल त्यो पनि बहुमत अथवा 2/3 पुर्याएर आउनुपर्छ। अब भएन भने के हुन्छ, पहिला जस्तै हङ पार्लियामेन्ट, भोलि चाहिँ अब जेनजी अथवा बालेन कुलमानहरू सम्मिलित दल ठुलो भएर आयो, त्यसले चाहिँ बहुमत मात्रै पुर्याएन भने पनि भोलि रासोपा, काङ्ग्रेस, एमाले, माओवादी कोहीसँग पनि समीकरण गर्नुपर्ने स्थिति आउँछ होइन। अनि अर्को कुरा संविधानको अहिलेकै प्रावधान यही संविधान राखेर जाँदा 2/3 नभई संविधान संशोधन हुँदैन। कुनै पनि व्यवस्था परिवर्तन गर्न 2/3 भएर दुइटै संसदबाट, प्रतिनिधि सभाबाट राष्ट्रिय सभाबाट पारित हुनुपर्छ। अब राष्ट्रिय सभामा अहिलेकै प्रणालीबाट जाँदा अझ अर्को केही समय नै होइन, त्यो तपाईँ स्थानीय तहको चुनाव नहुन्जेलसम्म त काङ्ग्रेस, एमाले, माओवादीकै मान्छेको त्यो भोटद्वारा चाहिँ राष्ट्रिय सभाका सदस्यहरू चुनिने प्रणाली छ। त्यसले गर्दा राष्ट्रिय सभामा त यी तिनवटा ठुला दल काङ्ग्रेस, एमाले, माओवादी बाहेक अरूको त्यहाँ प्रतिनिधित्व छैन। एक दुईजना अब राष्ट्रपतिबाट मनोनित गर्ने होइन, स्वतन्त्र समानुपातिक छन्, ती पनि जम्मै दलकै भर्ती केन्द्रको रूपमा भएको छन्। त्यसकारण यही संविधान राखेर शासकीय स्वरूप अब संसद के अरे समानुपातिक निर्वाचन प्रणाली फेर्ने होइन, अब हिन्दू धर्म कायम गर्ने, धर्मनिरपेक्षता हटाएर अब तपाईँको अर्को प्रदेश संरचना खारेज गर्न सक्ने त्यो संविधानमा त्यो व्यवस्था नभएको भएर अब अस्ति नै एउटा चाहिँ जेनजीहरू चाहिँ अचकल्टो रूपमा अथवा यही संविधान यही पद्धति अनुसार जाने रूपमा जसरी प्रस्तुत भए, यसले गर्दा नै तपाईँले अहिले मात्र भ्रष्टाचारले कारबाही पनि गर्न सरकार डराउनु पर्ने अवस्था र ठुलो एउटा चाहिँ राजनीतिक ऐतिहासिक परिवर्तन हुने ठाउँबाट चाहिँ हामी चुक्या अवस्था चाहिँ छौँ।
अहिलेको समयमा हेर्ने हो भने विभिन्न नेताहरूको, मन्त्रीहरूको विभिन्न खालका फन्डाबाजी भनौँ, काण्डाबाजी भनौँ, जे बाहिर सार्वजनिक भइरहेको हुन्छ, यो स्वतन्त्रता लोकतन्त्रको अति दुरुपयोग भयो कि? हिजो पनि घुस खान्थ्यो होला, तर अहिले अहिले बन्नुभएको खेलकुद मन्त्रीले आफू मन्त्री बन्नको लागि 2 करोड बुझाएको भन्ने खालको आरोप लागेको छ। यस्तो चाहिँ अहिले हिजो रासपा हुँदा पनि त आएको थियो, संसद बन्नको लागि करोडौँ बुझाएको भन्ने, अहिले पनि यस्तो आइरहेको छ। यो अहिलेको आलो काँचो राजनीतिको हो कि युवा पुस्तामा देखिएको छटपटी हो?
होइन, यो चाहिँ यता हेर्नुहोस्, अहिले तपाईँले भने जस्तो हुन त कतिपय अब सञ्चार माध्यममा आएका कुरा सबै चाहिँ सत्य सही साबित हुन्छन् भन्ने कुरा छैन होइन। तर जसरी आयो अब अहिलेकै जेनजी आन्दोलनबाट आएका मान्छेहरूले 2-2 करोड बुझाएर मन्त्री भयो होलान् भन्ने त त्यो मलाई लाग्दैन। त्योतर्फ गएको भएर यस्तो घटनाक्रम भएको भएर यो परिवर्तन चाहेका हुन्, मान्छे आक्रोशित भएका हुन्। अब युवा पुस्ताले त्यसरी गरे भन्ने मलाई अहिले नि लाग्दैन। तथापि अब यसको चाहिँ सत्य तथ्य छानबिन गरेर जनतामा त्यो ऊ चाहिँ ल्याउनु पर्ने कुरा चाहिँ आयो, अथवा सम्बन्धित मन्त्रीले यो विषयमा केही बोलिदिनुपर्छ, किनभने जनतालाई स्पष्टीकरण चाहिँ गरिदिनुपर्छ।
अहिलेको जेनजी सरकारको ब्याक फोर्समा रहेका अदृश्य शक्ति भनेर देखिएका बालेन्द्र शाह, उसको भन्दा पनि अदृश्य शक्ति भिक्टर पौडेल भनिएको छ। भिक्टर पौडेल र बालेन्द्र शाह सम्भवतः एकै हलका एक हलका दुई गोरु हुन् एक हिसाबले हेर्ने हो भने। अब उहाँहरू यो अहिले जेनजी सरकारमा यति किन मरिमेटेर लागि पर्नु भएको छ? विवादमा आउँदा पनि स्पष्टीकरण दिनुहुन्न, तर आरोप किन खेपिरहनु भएको छ?
होइन, एउटा अहिले तपाईँले भने जस्तो बालेन शाहले प्रत्यक्ष यो जेनजी आन्दोलनमा भूमिका खेलेको छैन, पर्दा पछाडिबाट केही भूमिका खेलेको छ, त्यो कुरा हामीले पनि देख्छौँ होइन। तथापि अब सरकार बनिसकेपछि हेर्नुहोस्, अहिले अब प्रधानमन्त्री भने अहिले यति शक्तिशाली हुन्छ यो ट्रान्जेक्सन पिरियडको प्रधानमन्त्री। अब यो प्रधानमन्त्रीले चाहिँ चुनाव गराउने अभिभारा नगरिन्जेल अर्कोलाई सरकार दिने पनि अवस्था रहँदैन होइन। अब हरेक राजनीतिक दल पनि अब केन्द्रीय सत्तामा आउनलाई चुनाव जित्नु बाहेक उनीहरूसँग नि विकल्प छैन। र महानगरपालिकाका प्रमुख बालेन शाहले बाहिरबाट जति बोले पनि अब नैतिक रूपमा प्रधानमन्त्रीले स्वीकार्नु भयो भने छुट्टै कुरा, कानुनी रूपमा उहाँको भनाइ कुनै पनि सुनेर काम गर्नुपर्छ भन्ने प्रधानमन्त्रीलाई पनि बाध्यता छैन, कोही मन्त्रीलाई पनि बाध्यता छैन होइन। र त्यो हिजो बनाउँदा जुन भूमिका देखे पनि अब उहाँले चाहिँ बिगार्नलाई अथवा यो सरकार गिराउनलाई कुनै भूमिका खेल्न सक्ने ठाउँ कानुन त मैले देखाएको छैन।
हिजो बालेन्द्र शाहले जुन खालको अभिव्यक्ति दिँदाखेरि पक्राउ पर्नुपर्छ भन्ने खालको समेत चर्चा भयो, परिचर्चा भयो। त्यसमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको यो विधिमा बोल्न पाउने अधिकार सबैलाई छ भनेर उहाँलाई छुटकारा दिएको भन्ने चर्चा पनि भयो। तर हिजो बालेन्द्र शाहलाई जोगाएको शेरबहादुर देउवालाई बालेन्द्र शाहले जेनजी आन्दोलनमा जोगाउन सकेन, तसर्थ देशमा रहनको लागि आग्रह समेत गरेन नि। यो स्वार्थपन हो नयाँ पुस्तामा?
होइन, यस्तो हेर्नुहोस्, अहिलेको नयाँ पुस्तामा के छ भन्दा कुनै पनि पहिलाको विचारधाराबाट स्खलित भएका नेताहरूप्रति सद्भाव र कुनै पनि माया मोह ममता छैन। अहिलेका नयाँ पुस्ताबाट आएका मान्छेलाई के हुनु पर्यो भने भ्रष्टाचार हुनु भएन र देशले एउटा आर्थिक रूपमा कायापलट फेर्नु पर्यो होइन, अथवा चाहिँ जनताका मौलिक हकहरू चाहिँ सुनिश्चित भएर अधिकार पाउनु पर्यो भन्ने कुरा मात्रै उहाँहरूलाई बढी चासो छ। अब बालेन्द्र शाहको हकमा के छ भन्दा बालेन शाहले जे जस्ता अभिव्यक्ति दिएर बोले पनि अब अहिलेको सरकार त्यही चाहिँ बालेन शाहको अघि नै तपाईँले भने जस्तो होइन, एउटा आड भरोसामा पनि यो गठन भएको छ। जेनजी आन्दोलनलाई पनि नैतिक रूपमा बालेन शाहले सपोर्ट गरिराखेका अवस्था देखिन्छ। त्यसकारण यो सरकार अहिले कारबाहीको प्रक्रियामा जान्छ भन्ने त मलाई लाग्दैन होइन। अनि बालेन शाहको अभिव्यक्ति फेरि के भने साइबर क्राइम हुने खालको भयो भने त्यो प्रहरीले मुद्दा चलाउने हो। अब अस्तिको एउटा स्ट्याटस चाहिँ उहाँले अब त्यो पदमा भएको व्यक्तिले त्यत्रो लेखेर डिलिट गर्नु पर्दैन थियो भन्ने कुरा त हामीलाई पनि लाग्छ, किनभने अब प्रधानमन्त्रीसम्म बनाउन सक्ने एउटा रोल भइराखेका व्यक्ति अब त्यो आन्दोलन भइसकेपछि शहीद परिवारमा नजानु र त्यो आन्दोलनमा बाहिर नदेखिनुले पनि अलिकति उहाँको क्रेज चाहिँ घट्या छ होइन। त्यो दुई तिनवटा कुरा सुधार गर्नुपर्ने चाहिँ बालेन शाहमा पनि छ, किनभने कुनै पनि व्यक्ति अब सर्वस्वीकार्य जम्मै कुराले पोख्त हुँदैन, कमी कमजोरी हुन्छ र त्यो कमी कमजोरी नसुधार्ने हो भने चाहिँ अब रुचाइराखेका पुस्ताले पनि त्यो क्रेज घटाउन सक्ने अवस्था चाहिँ बन्न सक्छ।
यो अहिलेको पुस्ता यति धेरै हरेक कुराको निर्णय चाँडै होस् भन्ने किन अपेक्षा गर्छ? सामाजिक सञ्जालको अति धेरै दुरुपयोग भयो कि ऊ बेलाका नेताहरूले ढुङ्गा हान्यो भने समुद्रमा हानेको ढुङ्गाको त्यो ढुङ्गा पानीमा पसिसकेपछि त्यसको आवाज सुन्थे र मनन गर्थे अरे। अहिले चाहिँ ढुङ्गा तल पुग्नुभन्दै पहिले कसैले टिपिदिए हुन्थ्यो, त्यो जादु हुन्थ्यो भन्ने खालको तर्क दिन्छन् रे। यस्ता खालका अहिले नयाँ पुस्ता किन सलबलायो? यो के को दुर्भाग्य हो?
होइन, हेर्नुहोस्, स्वभावैले युवा पुस्ता चाहिँ एकदम आक्रामक र उनीहरू चाँडै डिसिजन गर्ने हुन्छ र उनीहरू अलिकति आक्रामक पनि हुन्छन् होइन। त्यो अस्ति आन्दोलन पनि तपाईँको सायद जेनजी पुस्ता बाहेक अरू आन्दोलनमा गएका थिए भने यत्रो चाहिँ परिवर्तन हुने, तोडफोड हुने, यत्रो चाहिँ गोली प्रहार हुने अवस्था पनि बन्दैन थियो होला। त्यसकारण अब स्वभावै त्यो युवाको रगत तातो हुन्छ भने त्यो स्वाभाविक हो र युवाले चाँडै परिणाम खोज्नु त्यो स्वाभाविक हो होइन। अब के छ भन्दा पहिलाका पुराना नेताले पनि अलिकति युवाको भावना बुझेर चल्दै भए आज यो अवस्था पनि आउँदैन थियो होइन। त्यसकारण अब अलिकति देशलाई अग्रगामी लान त युवा सोच र युवाको भावना अनुसार काम हुनुपर्छ, त्यसरी जानुपर्छ। तर अब कुरा के छ भन्दा सबै युवाले अब त्यो काम गर्न सक्छन्, परिणाम ल्याउँछन् भन्ने पनि होइन होइन। त्यसकारण त्यहाँभित्रबाट नि अब एउटा क्षमतावान मान्छेहरू अब जस्तो अहिले एक दुईजना आएका छन्, आउँदैमा विवाद आइछ होइन। त्यसकारण तपाईँले भने जस्तो सामाजिक सञ्जालमा र कोही व्यक्तिले बोलेकै भरमा धारणा बनाउनु चाहिँ त्यो समाज र देशको लागि नै गलत छ। त्यसको सत्य तथ्य छानबिन गरेर निष्पक्ष आउनुपर्छ। किनभने योभन्दा अगाडि कतिपय चाहिँ मन्त्री, प्रधानमन्त्री होइन, उच्च पदस्थमाथि जसरी चाहिँ विभिन्न काण्डका अभियोग लागे, उनीहरूले यसको निष्पक्ष छानबिन गरेर सत्य तथ्य जनतामा नल्याउँदा चाहिँ आज यो आन्दोलनले विस्फोटक रूप लिनुमा एउटा त्यो पनि रोल महत्त्वपूर्ण छ। त्यसकारण अहिले भएका कुराहरूको पनि एउटा सामाजिक सञ्जालमा आएपछि त्यसको स्पष्टीकरण होइन, त्यसको सत्य तथ्य बाहिर जनतामा ल्याइदियो भने विश्वासको वातावरण बन्छ।
ठिक छ, पछिल्लो समय जनतासँग प्रत्यक्ष सरोकार राख्ने न्यायालयसँग तपाईँ आबद्ध हुनुहुन्छ र अहिले जनता र नागरिकको प्रत्यक्ष हक अधिकारको लागि लडिराख्नु भएको छ। यसको लागि सँगसँगै अहिले समाजमा उठेका विभिन्न प्रश्नको जवाफ दिने प्रयास गर्नुभयो। तपाईँलाई समय संवादको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
तपाईँ र तपाईँको मिडियाहरूलाई पनि हार्दिक आभार व्यक्त गर्छु।